हजुरआमा हजुरबुवाहरूको पालामा त अब उहाँहरूले नै भन्ने कुराहरू हो। अब अहिले चाहिँ अब खानपानले गर्दाखेरि पनि हो, या त हुँदैन तिमीहरू चाहिँ एकदमै लेट म्यारेज गरिरहेको हुन्छ नि, त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ, या त हुँदैन तिमीहरूले चाहिँ हेल्दी लाइफस्टाइल के अरे अप्नाएको छैन, त्यही भएर पनि हुनसक्छ भनेर भनिरहनुहुन्छ होइन। सो इन्फर्टिलिटीको बारेमा कुराकानी गरौँ होइन। सो इन्फर्टिलिटी चाहिँ कसरी हुनसक्छ? केटीकोमा मात्रै हुनसक्छ कि केटाकोमा पनि हुनसक्छ होइन? अनि यसको चाहिँ रिजनहरू के के हुनसक्छ होला त?
इन्फर्टिलिटी चाहिँ मेल र फिमेल दुइटैको कारणले गर्दाखेरि हुन्छ। अहिले स्टडिजले चाहिँ मेल फ्याक्टर र फिमेल फ्याक्टर इन्फर्टिलिटी चाहिँ 50% दुइटैको कारणले गर्दाखेरि हुनसक्छ भनिरहेको छ। सो हामीले भन्नुपर्दाखेरि चाहिँ फिमेलको हकमा भन्नुपर्दाखेरि चाहिँ अब धेरै समस्याहरू जस्तै ओभेरियन, धेरै हाम्रो रिप्रोडक्टिभ अर्गन त धेरै उस पार्टले बनेको हुन्छ नि त, अनि हाम्रो मेन अन्डा बन्ने ठाउँ त ओभेरी हो। ओभेरीमा समस्या भयो भने इन्फर्टिलिटी हुनसक्छ, जस्तै पोलिसिस्टिक ओभेरियन डिजिजहरू भयो भने, अनि इन्डोमेट्रियोसिसहरू भयो भने, अनि लेट म्यारिजेसले गर्दाखेरि अथवा कहिलेकाहीँ रेयर सर्कमस्टान्सेसमा ओभेरियन रिजर्भहरू कम भयो भने चाहिँ इन्फर्टिलिटी हुनसक्छ।